विभिन्न संस्थान, लोकसेवा आयोग लगायत सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाको तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूमा म प्रयागलाल कुमाईको हार्दिक नमस्कार। आज म तपाईहरूलाई प्रफिट एन्ड लस टपिक अन्तर्गत रहेर केही सर्टकट ट्रिकहरू लिएर आएको छु। उक्त जानकारीहरू हासिल गर्न स्किप नगरी यो भिडियो अन्त्यसम्म हेर्नुहोला। त्योभन्दा पहिले यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहुने सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद र यदि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र छेउमै भएको बेल आइकनलाई क्लिक गर्नुहोला, जसले गर्दा योभन्दा पछि लोकसेवा ज्ञान युट्युब च्यानलमा अपलोड भएका भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नुहुनेछ भन्दै अब लागौँ विषयवस्तुतिर। प्रफिट एन्ड लस अन्तर्गतका प्रब्लमहरू सल्भ गर्नुभन्दा पहिले यसका केही बेसिक कुराहरूबारे जानकारी लिउँ। यसका केही बेसिक कुराहरू थाहा पाइराख्नुपर्ने हुन्छ। जस अन्तर्गत एक नम्बरमा आउँछ क्रय मूल्य। क्रय मूल्य यानि कि कस्ट प्राइस। क्रय मूल्यलाई सीपी ले संकेत गरिन्छ। क्रय मूल्य भनेको जुन मूल्यमा हामी कुनै पनि वस्तुको खरिद गर्दछौँ त्यसलाई कस्ट प्राइस भनिन्छ, त्यसलाई क्रय मूल्य भनिन्छ। क्रय मूल्यलाई सीपी, कस्ट प्राइसले सीपीले संकेत गरिन्छ। त्यसैगरी दुई नम्बरमा छ बिमु। बिमु selling price. Selling price भनेको जुन मूल्यमा हामी कुनै पनि वस्तुको बिक्री गर्दछौँ त्यसलाई एसपी भनिन्छ। एसपी यानि कि बिमुलाई एसपीले संकेत गरिन्छ। त्यसैगरी तीन नम्बरमा छ यदि सेलिङ प्राइस कस्ट प्राइस भन्दा बढी छ भने, कस्ट प्राइस भन्दा बढी छ भने, सेलिङ प्राइस कस्ट प्राइस भन्दा बढी छ भने प्रफिट अथवा लाभ हुन्छ। प्रफिट अथवा लाभ हुन्छ। यदि सेलिङ प्राइस कस्ट प्राइस भन्दा बढी छ भने के हुन्छ? त्यतिखेर लाभ अथवा प्रफिट हुन्छ। यसलाई अर्को शब्दमा भन्नुपर्दाखेरि बिमु सेलिङ प्राइस कस्ट प्राइस भन्दा बढी छ भने त्यो अवस्थामा बिमु सेलिङ प्राइस र कस्ट प्राइस बीचको अन्तर नै त्यो प्रफिट हो, नाफा हो। Profit is equals to selling price minus cost price. Selling price र कस्ट प्राइस बीचको अन्तर नै नाफा हो। यदि कस्ट प्राइस सेलिङ प्राइस भन्दा बढी छ भने त्यतिखेर लस हुन्छ। लसलाई एलले संकेत गरिन्छ। त्यसैगरी अर्को छ profit. Profit and loss. Profit and loss जहिले पनि कस्ट प्राइसबाट गणना गरिन्छ। कस्ट प्राइसबाट गणना गरिन्छ। प्रफिट एन्ड लस जहिले पनि कस्ट प्राइसबाट गणना गरिन्छ। प्रफिटलाई पी अथवा जीले, प्रफिटलाई पी अथवा जीले संकेत गरिन्छ। त्यस्तै छुट, डिस्काउन्टलाई जहिले पनि अंकित मूल्य मार्केट प्राइसबाट गणना गरिन्छ। यो कुराको ख्याल राख्नुहोला। प्रफिट एन्ड लस कस्ट प्राइसबाट गणना गरिन्छ भने छुट डिस्काउन्ट अथवा डिस्काउन्टलाई मार्केट प्राइस यानि कि अङ्कित मूल्यबाट गणना गरिन्छ। त्यस्तै profit percent or loss percent, loss percent is equals to के हुन्छ? प्रफिट पर्सेन्ट निकाल्दाखेरि selling price minus cost price upon cost price into 100। Selling price SP minus CP भनेको के हो? प्रफिट हो। Profit upon cost price into 100। यसलाई छोटकरीमा गर्दाखेरि यसरी प्रफिट निकाल्ने formula profit percent equals to नाफा, जति नाफा भएको छ त्यति, त्यसलाई कस्ट प्राइसले डिभाइड गर्ने इन्टु 100 गर्ने हो भने प्रफिट पर्सेन्ट निस्किन्छ। त्यस्तै loss percent equals to cost price minus selling price upon selling price into 100। यसलाई LOSS loss upon cost price into 100। Cost price minus selling price भन्नु नै के हो? लस हो। Loss upon cost price into 100 गर्यो भने लस पर्सेन्ट आउँछ। त्यस्तै एक नम्बरमा छ कस्ट प्राइस जहिले पनि, कस्ट प्राइसलाई जहिले पनि 100% मान्नुपर्ने हुन्छ। हामी फर्मुलामा भन्दा पनि एकदम सर्टकट ट्रिक्स द्वारा क्वेसन सल्भ गर्नेछौँ, त्यसकारण फर्मुलालाई भन्दा पनि हामी सर्टकट ट्रिक्सबाट जाने भएको हुनाले कस्ट प्राइसलाई जहिले पनि 100% मान्नुपर्छ। कस्ट प्राइसलाई 100% मान्ने कुरालाई चाहिँ एकदमै ध्यान दिएर ध्यानमा राख्नु होला। त्यस्तै छुट डिस्काउन्ट अङ्कित मूल्यमा घटाइको मूल्य हो। अङ्कित मूल्य यानि कि मार्केट प्राइसमा घटाइएको मूल्य, मार्केट प्राइसमा घटाइएको मूल्य हो। यसलाई डी ले संकेत गरिन्छ, छुटलाई डी ले संकेत गरिन्छ। अब जाउँ 10 नम्बरमा। अङ्कित मूल्य सुरुमा तोकिएको मूल्य वा लेखिएको मूल्य जसलाई एमपी ले संकेत गरिन्छ। अङ्कित मूल्य भनेको लेखिएको मूल्य, सुरुमा तोकिएको मूल्य, सुरुमा तोकिएको मूल्य अथवा लेखिएको मूल्य, लेखिएको मूल्य। यसलाई प्रष्टसँग बुझ्न अझ एउटा उदाहरणमा जाउँ। मानौ एउटा व्यापारीले बिक्री गर्ने उद्देश्यले एक दर्जन पेन किनेर लिएर आउँछ, त्यो उसको लागि कस्ट प्राइस हो। उसले कस्ट प्राइस जति हाल्यो त्यतिमा त बेच्दैन पक्कै पनि, त्यसमा केही प्रफिट राख्छ। प्रफिट केही पर्सेन्ट, मानौ उसले 20% आफूले बढाएर उसले मार्केट प्राइस राख्छ। मार्केट प्राइसमा अब कुनै एउटा क्रेता आएर त्यसमा केही डिस्काउन्ट माग्छ, त्यो डिस्काउन्ट दिइसकेपछि उसले त्यो सामानलाई बेच्छ। त्यसकारण अङ्कित मूल्य सुरुमा तोकिएको मूल्य वा लेखिएको मूल्यलाई भने अङ्कित मूल्य भनिन्छ, जसलाई एमपी ले संकेत गरिन्छ र मार्केट प्राइसमा डिस्काउन्ट दिइसकेपछि बल्ल सेलिङ गरिन्छ, सेल गरिन्छ। त्यसैगरी क्रय मूल्य कस्ट प्राइस र प्रफिट पर्सेन्ट दिएर सेलिङ प्राइस सोधेमा, प्रफिट कस्ट प्राइस र प्रफिट दिएर सेलिङ प्राइस सोधेमा 100 plus minus अथवा L percentage upon 100 into cost price। यहाँनिर भन्न खोजेको के भने यदि प्रफिट दिएको छ भने, कस्ट प्राइस र प्रफिट दिएको छ भने, प्रफिट पर्सेन्ट दिएको छ भने selling price is equals to 100 plus G percent upon 100 into cost price। यो भयो फर्मुला। हामी यो फर्मुलाको बारेमा जानकारी मात्रै गराउँछु, तर हामी फर्मुला भन्दा पनि हामी सर्टकट ट्रिकमा जान्छौँ यसरी। त्यसै गरी कस्ट प्राइस र लस पर्सेन्ट दिएमा selling price is equals to 100 minus L percent upon 100 into cost price हुन्छ। त्यसै गरी सेलिङ प्राइस र प्रफिट पर्सेन्ट, सेलिङ प्राइस र प्रफिट पर्सेन्ट दिएमा कस्ट प्राइस is equals to के हुन्छ? Selling price into 100 upon 100 plus G percent हुन्छ। त्यसै गरी सेलिङ प्राइस र लस पर्सेन्ट, सेलिङ प्राइस र लस पर्सेन्ट दिएमा cost price is equals to selling price into 100 upon 100 minus loss percent। छुट पर्सेन्ट is equals to वास्तविक छुट अपन अंकित मूल्य, यानी कि मार्केट प्राइस इन्टु 100। छुट पर्सेन्ट निकाल्नलाई वास्तविक छुट अपन अंकित मूल्य इन्टु 100% गर्ने। त्यसै गरी अंकित मूल्य मार्केट प्राइस भनेको सेलिङ प्राइस जतिमा हामी बेच्छौँ त्यसलाई छुट एड गर्यो भने मार्केट प्राइस निस्किन्छ। यदि कुनै दुईवटा सामानहरूको अथवा वस्तुहरू पीमा खरिद गरी एउटालाई एक्स पर्सेन्ट नाफा र अर्कोलाई एक्स पर्सेन्ट लस मा बिक्री गर्दा दुवैको बिक्री मूल्य एउटै छ भने, सेलिङ प्राइस पनि सेम छ भने, बिक्री मूल्य एउटै छ भने त्यस्तो कारोबारमा सधैँ के हुन्छ? लस हुन्छ। याद राख्नुहोस् यो कुरालाई। फेरि पनि यदि कुनै दुईवटा सामानहरू पीमा खरिद गरी एउटालाई एक्स पर्सेन्ट प्रफिट र अर्कोलाई एक्स पर्सेन्ट लसमा बिक्री गर्दा दुवैको बिक्रय मूल्य सेलिङ प्राइस सेम छ, एउटै छ भने त्यस्तो कारोबारमा सधैँ घाटा हुन्छ। अंकित मूल्य मार्केट प्राइस माइनस छुट डिस्काउन्ट दिइसकेपछि के हुन्छ? सेलिङ प्राइस हुन्छ, बिक्री मूल्य हुन्छ। बिक्री मूल्यमा VAT VAT, बिक्री मूल्यमा भ्याट जोड्ने हो भने के हुन्छ? भ्याट सहितको बिक्री मूल्य, सेलिङ प्राइस विथ भ्याट, बिक्री भ्याट सहितको बिक्री मूल्य सेलिङ प्राइस विथ भ्याट हुन्छ। रामले एउटा मोबाइल 15,000मा किनेर 20,000मा बिक्री गर्दाखेरि यहाँ कस्ट प्राइस कस्ट कति? 15,000, selling price 20,000, profit percent is cost के हुन्छ? Profit upon cost price into 100। अब यहाँ प्रफिट कति भयो? 5,000 उसो भए profit 5000 upon cost price, जहिले पनि प्रफिट कस्ट प्राइसमा काउन्ट हुन्छ, 15,000 इन्टु 100, तिनवटा जिरो तिनवटा जिरो, 5 1 जा 5, 5 3 जा 15, 3ले 100लाई डिभाइड गर्दा कति आउँछ? 3 3 जा 9, 3 3 जा 9.33% नाफा हुन्छ। अब अर्को क्वेसनतिर जाउँ। श्यामले रु 13,200मा किनेको सामान रु 11,000मा बिक्री गर्छ भने कति प्रतिशत नोक्सान भयो होला? यहाँ श्यामले रु कतिमा किन्यो? Cost price is equals to 13,200, selling price is equals to 11,000। अब धेरैमा किनेर थोरैमा बेचेपछि यत्तिकै लस भइहाल्यो। कतिले लस भयो? 2200ले, 2200 लस भयो। अब यसलाई पर्सेन्टमा लैजाँदाखेरि 2200 loss percent is equals to loss upon cost price into 100। त्यसकारण loss upon cost price into 100, दुईटा जिरो क्यान्सल, दुईटा जिरो, 16.66। लोकसेवामा अथवा कुनै पनि इक्जाममा यसरी पोइन्टमा आउने, क्यालकुलेसन गर्न गाह्रो हुने त्यस्तो टाइपको क्वेसनहरू सोध्दैन, एकदमै सर्ट सर्ट काटिने टाइपको क्वेसनहरू सोध्छ, त्यसको लागि केही पिर गर्नु पर्दैन। अब जाउँ नेक्स्ट क्वेसनतर्फ। आकाशले एउटा मोबाइल रु 1840मा किनेर रु 160 खर्च गरी मोबाइल बनाउँछ। यदि उसले रु 2200मा बिक्री गर्छ भने नाफा वा नोक्सान प्रतिशत कति होला? नाफा हुन्छ कि नोक्सान हुन्छ? अब हेर्नुहोस् है, आकाशले एउटा mobile cost price is equals to 1840मा किनेर रु 160 खर्च गर्यो। यहाँनिर नझुकिनुहोस् कि 160 खर्च गर्यो भने त्यो खर्च गरेको पनि कस्ट प्राइस नै हो। उसले खर्च त गर्यो नि, जसरी पनि उसले किने पनि किनिसकेपछि उसले खर्च गर्नु भनेको उसको लागि कस्ट प्राइस नै हो। त्यसकारण कस्ट प्राइस यहाँ 1840 मात्र नभएर 160 पनि एड गर्नुहोस्, कति हुन्छ? 1840 160 भनेपछि 2000 हुन आउँछ। यहाँ कस्ट प्राइस 2000 हुन आउँछ र सेलिङ प्राइस भनेपछि उसले 2200मा बिक्री गर्यो भने यसको मतलब उसले 200 प्रफिट गर्यो। 200 प्रफिट गर्यो, यहाँ त 200 प्रफिट गर्यो, तर हामीलाई के सोधेको छ? प्रफिट पर्सेन्ट सोधेको छ। त्यसकारण प्रफिट पर्सेन्ट निकाल्नलाई profit percent upon cost price into 100 कति छ? 200 अपन कस्ट प्राइस कति? कस्ट प्राइस 1840 होइन, फेरि 1840 होइन, यहाँ यसलाई पनि एड गरेर कति हुन्छ? 2000 इन्टु पर्सेन्टमा लानुलाई 100, दुईटा जिरो क्यान्सल, दुईटा जिरो क्यान्सल, एउटा जिरो क्यान्सल, एउटा जिरो क्यान्सल, 2 10 जा 20, 10% प्रफिट is equals to कति रहेछ? उसले 10% प्रफिट गरेछ। अब जाउँ अर्को क्वेसनतर्फ। यदि रु 5000मा किनेको सामान बिक्री गर्दा 20% नोक्सान हुन्छ भने बिक्री मूल्य कति होला? यहाँ cost price is equals to 5000, loss percent is equals to 20%, selling price is equals to what? अब कस्ट प्राइस र लस पर्सेन्ट दिएको खण्डमा सेलिङ प्राइस निकाल्ने सूत्र भनेको selling price is equals to 100 minus loss percent upon 100 into cost price. 100 minus loss percent भनेको 100मा लस पर्सेन्ट कति छ? 20 छ। 100मा 20 गर्दा कति 80 भयो, अपन 100 इन्टु कस्ट प्राइस कति छ? 5000, 5000 8 पन्जे कति भयो? 8 दुईटा जिरो काटिदिउँ, दुईटा जिरो काटिदिउँ, 8 पन्जे 40, दुईटा जिरो कति रहेछ? 4000 रहेछ। 4000मा बिक्री गरेको रहेछ भनेपछि 1000 रुपियाँ लस भएको रहेछ। अब यसलाई फर्मुला नलगाइकन गर्ने हो भने 5000मा किनेको सामान बिक्री गर्दा 20% नोक्सान हुन्छ भने 5000मा किन्यो 20% नोक्सान भनेपछि 5000को 20% कति हो त? 5000को 20% 5 दुना 10, दुईटा जिरो भयो, 1000 रुपियाँ, 1000 रुपियाँ लस भयो। 1000 रुपियाँ लस भयो भने सेलिङ प्राइस कति भयो त? Selling price is equals to cost price minus loss, cost price 5000 minus loss 1000 is equals to 4000 selling price रहेछ। अब जाउँ अर्को क्वेसनतर्फ। यदि रु 4000मा किनेको सामान बिक्री गर्दा 10% नाफा हुन्छ भने बिमो कति होला? 4000मा कुनै सामान किन्यो, बिक्री गर्दा 10% नाफा भयो। नाफा पर्सेन्ट भनेको नाफा दिएको छ भने सेलिङ प्राइस, नाफा दिएको छ भने सेलिङ प्राइस इक्वल्स टु के हुन्छ? 100 प्लस जी पर्सेन्ट अथवा जी पर्सेन्ट अथवा P percent upon 100 into cost price, हैन? अब 100मा 10 गर्दा कति भयो? 110 भयो, 110 भयो, 100 भइहाल्यो। जी पर्सेन्ट कति छ? 10% छ, 110 भयो अपन 100 इन्टु कस्ट प्राइस कति छ? 4000। दुईटा जिरो क्यान्सल, दुईटा जिरो क्यान्सल, कति बज्यो? कति भयो? 11 चौको 44, 4400, 4400 हुँदो रहेछ। यसरी फर्मुलामा रहेर अब फर्मुलामा धेरै टाइम लाग्छ, टाइम वेस्ट हुन्छ, यसरी क्यालकुलेसन गरिरहनु पर्ने हुन्छ, कहिलेकाहीँ क्यालकुलेसन गर्दा गर्दै मिस्टेक पनि हुनसक्छ। अब सर्टकट ट्रिकतर्फ जाउँ। यसलाई छोटकरीमा गर्दाखेरि 4000मा किनेको सामान, 4000मा किनेको सामान कस्ट प्राइस भनेको जहिले पनि पहिला बेसिक उसमा भनेको थिएँ 100%मा हुन्छ। कस्ट प्राइस भनेको जहिले पनि 100%मा हुन्छ। 10% प्रफिट गरेर बेच्दा, 10% प्रफिट गरेर बेच्नु भनेको कति भयो? 110 भयो, 110 भयो। अब 4000को 110% कति हुन्छ? किनभने कस्ट प्राइस जहिले पनि 100मा हुन्छ र 10% नाफा गर्यो भनेपछि 110% भयो। 4000को 110, अब 4000को 110% कति भयो? पर्सेन्टलाई हटाउँ, डिभाइडेड बाई 100, दुईटा जिरो क्यान्सल, एउटा दुईटा जिरो क्यान्सल, 11 चौको 44, दुईटा जिरो 4400। यसरी विदिन 3 सेकेन्डभित्रमा क्यालकुलेसन गर्न सकिन्छ। अब अर्को क्वेसनतर्फ जाउँ। यदि कुनै सामानको बिमो रु 6000 र नाफा 20% छ भने क्रमो पत्ता लगाउनुहोस्। सेलिङ प्राइस 6000, प्रफिट पर्सेन्ट 20 छ भने cost price is equals to what? अब सेलिङ प्राइस प्रफिट पर्सेन्ट दिएको अवस्थामा कस्ट प्राइस निकाल्ने फर्मुला हो selling price into 100 upon 100 plus P percent अथवा जी पर्सेन्ट। अब फर्मुला राखौँ। सेलिङ प्राइस कति? 6000 इन्टु 100 अपनमा 100 प्लस पी पर्सेन्ट कति छ? पी पर्सेन्ट 20 छ। भयो कति भयो? 120। एउटा जिरो एउटा जिरो क्यान्सल, 12 5 जा 60, 500, एउटा जिरो यो कति रहेछ? 5000 रहेछ। अब यसलाई विथआउट फर्मुला गर्दाखेरि कसरी गर्ने त? कस्ट प्राइस जहिले पनि कति हुन्छ? 100% हुन्छ। यहाँ सेलिङ प्राइस भनेको के? सेलिङ प्राइस भनेको कस्ट प्राइस प्लस प्रफिट हो। त्यसकारण selling price 6000 equals to cost price जहिले पनि 100 प्लस प्रफिट पर्सेन्ट 20% भनेको 120% 120% equals to 6000। कसरी? कस्ट प्राइस जहिले पनि 100% हुन्छ र 20% नाफा भनेपछि कति भयो? 120%। 120% equals to कति भयो? 6000। अब कस्ट प्राइस निकाल्नु छ हामीलाई। कस्ट प्राइस जहिले पनि 100% मा हुन्छ। 100% इक्वल्स टु कति? वाट? अब क्रस मल्टिप्लाई गरिदिनुहोस्। 6000 6000 into 100 upon 120। 0 एउटा 0 कट भइहाल्यो। 12 5 छ 60, कति आयो त? 5000। अब यसरी क्रस गर्दाखेरि अप्ठ्यारो हुन्छ भने पहिला एउटा निकाल्नुहोस्। 120% भनेको कति भयो? 6000। 1% भनेको कति? डिभाइडेड बाई 120, किनभने 1% भनेको कम हुन्छ, कम हुनाले डिभाइडेड बाई 120। अब 100% भनेको योभन्दा बढी हुन्छ, 6000 अपन 120 इन्टु 100। एउटा जिरो क्यान्सल, एउटा जिरो क्यान्सल, 12 5 जा 60, 500 इन्टु 10 जा कति भयो? 5000। त्यसको उक्त वस्तुको कस्ट प्राइस रहेछ। नेक्स्ट क्वेसन, रामले रु 3000मा रेडियो बिक्री गर्दा 40% नोक्सान भयो भने क्रय मूल्य कस्ट प्राइस कति होला? यहाँ रामले रु कतिमा? 3000मा रेडियो बेच्यो, सेलिङ प्राइस यसको 3000, 40% नोक्सान भयो, loss percent equals to 40, cost price equals to what? यसलाई पहिला फर्मुलाबाट गरौँ। सेलिङ प्राइस र लस पर्सेन्ट दिएको अवस्थामा कस्ट प्राइस निकाल्ने फर्मुला रहेको छ। Selling price into 100 upon 100 minus L percent. Selling price कति छ? 3000 into 100 upon 100 minus loss percent, 100 भइहाल्यो। लस पर्सेन्ट कति छ? 40, 100मा 40 गर्दा 60 भयो। एउटा जिरो एउटा जिरो काटौँ, 6 5 जा 30, दुईटा जिरो यहाँ भयो, इक्वल्स टु 5000 नै हुने रहेछ यसको पनि। अब यसलाई विथआउट फर्मुला एकदमै छोटो तरिकामा कसरी गर्ने त? कस्ट प्राइस जहिले पनि 100%मा हुन्छ भने 40% लसमा बेच्दा उसले कतिमा बेच्यो? 3000मा बेच्यो भने यो कति हो त? यो 3000 भनेको 40% लसमा बेच्नु भनेको त यो त उसको 3000 भनेको कति हो? 60% हो। 60% इक्वल्स टु कति भयो? 60% भनेको 3000। कसरी? कस्ट प्राइस जहिले पनि 100%मा हुन्छ, 40% लस भयो भनेपछि कति पर्सेन्ट बच्यो? अब 60% बच्यो र उसले त्यही 60%मा 60% मूल्य बचेको 60%लाई कतिमा बेच्यो? 3000मा बिक्री गर्यो भने 60% इक्वल्स टु 3000। अब हामीलाई चाहियो कति? 100%। कस्ट प्राइस 100%मा हुन्छ, त्यसकारण हामीलाई के चाहिएको? क्रय मूल्य सोधेको। Cost price 100% equals to what? Cross multiply गरौँ, 3000 इन्टु 100 अपन 60 गर्दाखेरि कति भयो? 5000।
यसरी छोटो तरिकाबाट गर्न सकिन्छ। अब यसलाई 60% is equals to 3000, 1% is equals to 3000 upon 60 र 100% is equals to 3000 upon 60 into 100, यसरी पनि गर्न सकिन्छ। 65 छ 50 50 0 0 answer. Next question. एक व्यापारीले रु 60 मा 20 वटा पेन खरिद गरी ल्यायो र 60 मा 15 वटा पेन बिक्री गर्यो भने उसलाई कति प्रतिशत नाफा भयो होला? यहाँनिर बुझ्नुपर्ने कुरा के भने 60 रुपियाँमा 20 वटा पेन ल्यायो र 60 रुपियाँमा 15 वटा पेन बिक्री गर्यो। यसको मतलब के भने उसले 20 वटा पेन ल्याएको थियो 60 रुपियाँ हालेर, तर 15 वटा बेच्दा नै उसको कस्ट प्राइस आयो, 60 रुपियाँ कमाइसक्यो। अब 5 वटा पेन भनेको के भयो? उसको प्रफिट भयो। हो, यही 5 वटा पेनबाट कति प्रतिशत प्रफिट भयो हामीले त्यो निकाल्नु पर्ने हुन्छ। यसलाई दुई तीनवटा तरिकाले गर्न सकिन्छ। म क्रमैसँग ती तरिकाहरू बताउँदै जानेछु। सबैभन्दा पहिले यहाँ प्राइस त 60 60 छ, 20 वटा पेन र 15 वटा पेन। 60 मा 20 वटा पेन खरिद गरी 60 मा 15 वटा पेन बिक्री गर्यो भने उसलाई के हुन्छ? नाफा हुन्छ, किनभने 5 वटा पेन एक्स्ट्रा उसले बेच्न बाँकी नै छ। 15 वटा बेच्दाखेरि उसको कस्ट प्राइस आइसकेको छ, 5 वटा बेचेपछिको भने त्यो भनेको उसको प्रफिट हो। त्यसकारण यहाँ 15 र 20 मा प्रफिट भएपछि त सेलिङ प्राइस बढी हुन्छ। सेलिङ प्राइस यो 15 भयो, कस्ट प्राइस 15 कस्ट प्राइस। अब प्रफिट पर्सेन्ट निकाल्ने फर्मुला के हो? Selling price minus cost price गर्दा कति भयो? 5 आयो। नाफा upon cost price, cost price कति? 15 पर्सेन्टमा लाँदाखेरि इन्टु 100, 5 1 जा 5, 5 3 जा 15, 3 ले 100 लाई डिभाइड गर्दा कति हुन्छ? 33.33% उक्त कारोबारमा उसलाई प्रफिट भयो। अब यसैलाई रेसियोमा लैजाँदाखेरि, अब रेसियोमा लगेर पनि गर्न सकिन्छ। 20 वटा पेन खरिद गरेर ल्याएर आयो, 15 वटा बेच्दाखेरि नै उसको कस्ट प्राइस निस्क्यो। अब हेर्नुहोस् है, 5 3 जा 15, 5 4 जा 20, कति रह्यो डिफ्रेन्ट? 1 अपन थोरै के हुन्छ, जहिले पनि कस्ट प्राइस हुन्छ। प्रफिटको केसमा कस्ट प्राइस सानो हुन्छ, त्यसकारण 3 इन्टु 100, 100 1 जा 100, 100 ले 3ले 100 लाई डिभाइड गर्दा कति भयो? 33.33%। अब अर्को तरिका, यो तरिकामा चाहिँ क्वान्टिटीलाई इक्वल बनाउने, क्वान्टिटीलाई इक्वल बनाउने। अब कसरी हेर्नुहोस् है त, हामीसँग भएको एउटा 20 क्वान्टिटी जम्मा टोटल लिएर आएको 20, 15 वटा बिक्री गर्दाखेरि कस्ट प्राइस आयो हैन। अब 60 मा 20 वटा, 60 मा 20 वटा कलम ल्यायो, रु 60 मा 15 वटा कलम बेचियो। र फर्स्टमा क्वान्टिटीलाई इक्वल बनाउने कसरी हुन्छ त इक्वल? अब यहाँ 20 लाई 15 ले मल्टिप्लाई गरिदिनुहोस्, 15 लाई 20 ले मल्टिप्लाई गरिदिनुहोस्, इक्वल भएन। 15 दुना 30 1 0 300, 15 दुना 30 1 0 300, क्वान्टिटी इक्वल भयो। अब त्यहाँ जतिले गुणन गरेको छ यहाँ पनि त्यतिले गुणन गर्नुहोस्। 15 ले गुणन गरेको छ यहाँ 15, यहाँ तल कतिले गरेको छ 20 ले, यहाँ 20, 6 दुना 12 कति भयो 1200, 15 छक्का कति भयो 90, 1 0 900।
अब हेर्नुहोस् है, सबैभन्दा पहिला चाहिँ प्रफिट भएको कि लस भएको थाहा पाउनुपर्छ, जसले गर्दा के हुन्छ हामीलाई चाहिँ कस्ट प्राइस कुन हो र सेलिङ प्राइस कुन हो भन्ने कुरो थाहा हुन्छ। अब यहाँ 60 रुपियाँमा 20वटा पेन ल्याएर 60 रुपियाँमा 15वटा बेच्यो भनेपछि हाम्रो कस्ट प्राइस त कति 15वटा बेच्दाखेरि आइहाल्यो, बाँकी 5वटा प्रफिट भएको भन्ने हामीलाई थाहा छ। त्यसकारण यहाँ के भएको प्रफिट भएको हो भन्ने थाहा पाइसकेपछि प्रफिटको केसमा के हुन्छ, जहिले पनि ठुलो भोल्युम सेलिङ प्राइस हुन्छ र सानो के हुन्छ कस्ट प्राइस हुन्छ। अब यहाँ 1200 भनेको सेलिङ प्राइस हो, 900 भनेको कस्ट प्राइस हो। 900मा 1200बाट 900 घटाउँदाखेरि प्रफिट भनेको selling price 1200 minus cost price 900 हो, कति आयो 300। अब प्रफिट पर्सेन्ट निकाल्नलाई profit percent is equals to profit upon cost price into 100। Profit कति भएको थियो 300 upon cost price कति हो 900 upon sorry into 100। 20 20 cancel, 3 3 जा 9, 3 1 जा 3, 3 3 जा 9, अनि माथि कति बच्यो 100 डिभाइडेड बाई 3 कति आयो 33.33%। यसरी यस्तो क्वेसनहरू आयो भने यसरी सजिलैसँग सल्भ गर्न सकिन्छ। अब जाउँ नेक्स्ट क्वेसनतर्फ। 60 कलमको क्रय मूल्य र 50 कलमको विक्रय मूल्य बराबर छ। 60 कलमको क्रय मूल्य र 50 कलमको विक्रय मूल्य बराबर छ। यहाँनिर भन्नु खोजेको के भने 60वटा कलम किनेर ल्याउने जति 60वटा कलम किन्न जति पैसा परेको थियो 50वटा कलम बेचेपछि त्यो पैसा सबै उठ्यो। यसको मतलब 10वटा पेन भनेको हामीलाई फाइदा भइरहेछ। 10वटा पेन बेचेको पैसा हामीलाई प्रफिट हुन्छ भने प्रफिट अथवा लस पर्सेन्ट कति होला भने चाहिँ यहाँ हामीलाई प्रफिट हुन्छ, किनभने 60वटा कलम लिएर आएको 50वटा बेच्दा नै हाम्रो मूल्य आइसकेको छ। 60वटा कलमको क्रय मूल्य र 50वटा कलमको विक्रय मूल्य, 50वटा विक्रय मूल्य गर्दाखेरि के भयो बराबर छ भन्नुको मतलब 50वटा बेच्दाखेरि हाम्रो 60वटा क्रय कलमको कस्ट प्राइस आइसकेको छ। अब बाँकी 10 पेनहरू 10वटा पेनहरू भनेको बेचेपछि हामीलाई प्रफिट आउँछ। त्यसकारण यो कारोबारमा हामीलाई प्रफिट भयो। अब यति थाहा पाइसकेपछि हामीलाई हल गर्न सजिलो हुन्छ। अब दुईटा क्वान्टिटी, अब रेसियो लिन पनि सकिन्छ। 50 60 र 50 कति भयो 10 डिफ्रेन्ट 10 भयो। अपन डिफ्रेन्ट 10 भन्नुको लिनुको मतलब यो भनेको सेलिङ प्राइस, यो भनेको कस्ट प्राइस, किनभने सेलिङ प्रफिटमा जहिले पनि सेलिङ प्राइस ठुलो हुन्छ, कस्ट प्राइस सानो हुन्छ। अपन कस्ट प्राइस कति छ 50 इन्टु 100, 50 2 जा 100, 10 2 जा 20%। यसरी भयो एउटा तरिका। अर्को 60 50, यसलाई रेसियो बनाऊ, दुईटा जिरो काटिदिउँ, 6 र 5 को रेसियो कति भयो 1, 1 अपन कस्ट प्राइस कति भयो 5 इन्टु 100, 5 20 छ 120%। त्यसै गरी 60 र 50 भन्नुको मतलब यो सेलिङ प्राइस हो, यो कस्ट प्राइस हो, किन हामीलाई यहाँ प्रफिट भएको छ, त्यसकारण प्रफिटमा सेलिङ प्राइस ठुलो हुन्छ। अब प्रफिट 10 अपन प्रफिट निकाल्ने फर्मुला, प्रफिट कति भयो 10 भयो, 60 मा 50 जाँदा 10 अपन कति कस्ट प्राइस कति छ हाम्रो 50 छ, इन्टु पर्सेन्टमा जाँदा 100, 52 छ 100 20%, 10 2 जा 20%। यसरी निकाल्न सकिन्छ। अझै क्लियर हुन यस्तो क्वेसनहरूप्रति अझै क्लियर हुनको लागि एउटा अर्को उदाहरण लिउँ। 12 पेनको बिमु विक्रय मूल्य यानि कि सेलिङ प्राइस र 16 पेनको क्रय मूल्य बराबर छ। सुरुमा हामीले यस्तो कारोबार हुँदाखेरि, यस्तो क्वेसन आउँदाखेरि नाफा भयो कि घाटा भयो त्यो कुरो पत्ता लगाउनु पर्छ। 12वटा पेनको बिमु 16वटा पेनको क्रमु बराबर छ। 16वटा, यसको मतलब 16वटा पेन किनेको पैसा 12वटा पेन बेच्दाखेरि आयो, त्यसको रिटर्न आयो। 12वटा पेन बेच्दाखेरि हामीले गरेको लगानी आयो। अब कतिवटा पेन बेच्न बाँकी रह्यो? 4वटा पेन। 4वटा पेन बेच्दा के हुन्छ? हामीलाई प्रफिट हुन्छ, किनकि 12वटा पेन बेच्दाखेरि हाम्रो 16वटा किनेको पैसा आइसक्यो भने अब हामीसँग 4वटा बाँकी छ। त्यो भनेको के हो? हाम्रो प्रफिट हो। अब प्रफिट अर लस पर्सेन्ट, यस्तो बेलामा यसलाई फर्मुलाबाट पनि गर्न सकिन्छ। प्रफिट अथवा लस पर्सेन्ट यसमा कति भयो भनेर यस्तो क्वेसनमा फर्मुला के छ भने n minus m अपनमा m into 100। यहाँ n भनेको जसको कस्टमा बेचिन्छ, जसको कस्टमा बेचिन्छ, जसको कस्टमा बेचिन्छ, जसको कस्टमा बेचिन्छ। यहाँ कसको कस्टमा बेचेको छ? 16वटा पेनको कस्टमा बेचिएको छ। अनि m भनेको बेचिएको वस्तु, बेचिएको वस्तु, m भनेको बेचिएको वस्तु। जस्तै माथिको प्रश्नमा 12 के हो? बेचिएको, 12 बेचिएको। त्यसकारण n भनेको कति भयो? 16 माइनस m भनेको 12 अपन m भनेको 12 इन्टु 100। कति बच्यो यहाँ? 4 बच्यो। 16 मा 12 जाँदाखेरि 4 4 डिभाइडेड बाई 12 इन्टु 100, 4 2 2 जा 6 2 जा 2 1 जा 2 2 3 जा 6 भने 3 ले 100 लाई डिभाइड गर्दा कति भयो? 33.33%। र योभन्दा अरू मेथडहरू, अरू तरिकाहरू योभन्दा पहिलाको क्वेसनमा भनिसकेको छु, त्यसकारण मैले यसमा यो एउटा मात्रै तरिका बताएँ। र यसमा भन्न पनि अर्को कुरा, यसरी पोजिटिभमा छ भने एन्सर पोजिटिभमा छ भने त्यो प्रफिट, र यदि एन्सर नेगेटिभमा छ भने त्यो लस हुन्छ। गर्ने कि n minus m, n भनेको जसको कस्टमा बेचिएको छ त्यो, र m भनेको बेचिएको वस्तु अपन बेचिएको वस्तु इन्टु 100 गर्ने, र रिजल्ट पोजिटिभमा आयो भने प्रफिट भएको र रिजल्ट नेगेटिभमा आएमा लस भयो भन्ने कुरा बुझ्नुपर्छ। हस् त, आजलाई प्रफिट एन्ड लस यति नै। अर्को पार्टमा अरू क्वेसन एन्सरहरू लिएर आउनेछु। तपाईले यो लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र बेल आइकनलाई पनि क्लिक गर्नुहोला भन्दै thank you for watching. Bye bye.